5,00,101, 5,00,101 रुपियाँ चाँगे धरती आमाको संस्थाबाट फलामे पुललाई दिएको। ताली पिट्नु सबैले। तेलका 5 लाख, 5 लाख, 5 लाख आयो।
ताली ठोको, ताली ठोको। एउटा डस्टबिन पनि पहिला मेयर साहब मेयर बन्दाखेरि होइन उहाँले यो समूहले दिएको रहेछन् होइन, यो कुरा पनि भन्नु पर्यो नि त होइन।
हो,
यो दोस्रो भयो। अनि
8.5 मिटर। अनि यता पनि हामीले बाटो खोल्दैछौँ यसरी, ऊ माथि माथि जेसिबी पुग्यो, ट्र्याक हामीले ओपन जोडिसक्यौँ, अब आज जोडिन्छ।
चन्दनबाट।
श्रमदान होइन, अब आर्थिक दानको पैसा
अब केही भए पनि राहत होस्, अब मेरो पनि केही योगदान रहोस्, अब श्रम गर्न नपाए पनि अब यो हिसाबले चाहिँ गरौँ भन्ने एउटा मनमा जाग्यो, मनमा पलायो, त्यही भएर चाहिँ।
आएको हुँदा हाम्रो चाँगे धरती आमा कोष हङकङबाट सङ्कलन गरिएको सहयोग रकम धरान 4मा बनिँदै गरेको पुलमा दिने भएका छौँ। अभियान चाँगे धरती आमा कोष हङकङबाट उठाएको दाताहरूको नाम यस प्रकार छ। उहाँले कति कति पैसा पठाउनु भयो म पढेर सुनाएँ है त। यहाँ चाहिँ हङकङको डलर होला कि यो अमेरिकन डलर हो यो?
थाहा छैन, हङकङ त्यो हङकङैबाट आएको भनौँ न।
ल हङकङकै डलर होला, मैले बोलेँ है त। फिप रानी तुम्हाम्फे 1000 डलर, रिता पाङमा 210 डलर, रजिन वानेम 300 डलर, विपना लिमाङ 300, नगेन इस्पो 300, हर्क पाङमा 600 डलर, हाम्रो लिमाङ होमा लिमाङ 300 डलर, अन्जु
थलङ थलुङ कि थलङ
थलङ 200 डलर, हर्क तिगेला 250, चन्द्रकला खापुङ 505, विष्णु हेम्बिया 600 डलर, विशाल थक्लुङ 600 डलर, धनप्रसाद राई 500 डलर, दिलकुमारी पाङमा 500 डलर, अनिता वानेम 210, जमुना राई 200, मेनुका चोङबाङ 200, दुर्बा आङवाङ 500, शारदा याक्सो 505, राधिका चोङबाङ तुम्हाम्फो 500 डलर, मधु चोङबाङ 210 डलर, इन्द्रकुमारी वानेम 510 डलर, विमला राई 200, बसन्ती वानेम 500, कल्पना माबो 620 डलर, मालती यक्सो 150, लता वानेम 500, कौशिला वानेम 200, किस्मथी थोप्रा 500, आसमा वानेम 220, दिलमाया
थलुङ होला, थलुङ लुम्फाउँ होला कि लुम्फुङ।
लुङखुङबा 510, दिलमाया लुङखुङबा 510, पञ्चमाया लिम्बू 200, चन्द्रा आङबुहाङ 1160, पेचना हुक्पा चोङबाङ 200, मिना शर्मा 105, देवी कला समाम्पे 255, सम्झना स्याम्बु हाम्पाङ 255, वीरमाया लामा 205, मनिता थक्लुङ 1000, थापा माया 110, राणा निसु 110, बारीको कान्छा 500, सुब्बा चन्द्रा 100, के अरे गिमी सुजाता 100, मधु थक्लुङ 1000, नन्दमाया लिम्बू 1000, मगर चन्द्र 1000, विनिता लिम्बू 500, चिना वानेम 1000, शान्ता केरुङ 200, मिठु जिमी फुलमाया 500, सीता माखिम 500, आशा फागो चोङबाङ 300, विक्रम तामलिङ 200, सिप्पा बान्तवा 500, ओबिन चन्द्र मादेन 500, लोकेन थाङसुहाङ र सबु सामेखाम 1007, सञ्जीव राई 500, शेरबहादुर लक्सम 500, सम्झना साम्पाङ राई 1021 रुपियाँ गरी जम्मा 60 जनाले हामीलाई। अर्को पनि रहेछ यहाँ, नमिना लिम्बू 500, जम्मा हङकङ डलर 27,328। अहिलेसम्म मैले भनेको सबै हङकङ डलर छ, त्यसमा 27,328 डलरको नेपाली 18 30 रुपियाँ, 18 30 रुपियाँ रु 5,00,101, 5,00,101 रुपियाँ चाँगे धरती आमाको संस्थाबाट फलामे पुललाई दिएको। ताली पिट्नु सबैले। तेलका 5 लाख, 5 लाख, 5 लाख आयो, 5 लाख, 5 लाख।
ताली ठोको, ताली ठोको।
ल धन्यवाद छ यी सम्पूर्णलाई। मैले नाम पढ्दा पढ्दा मेरो स्वर पनि सुक्यो।
पानी पानी पानी
उहाँहरूको पानी पनि खानुपर्छ होला। उहाँहरूले हामीलाई यो दार्चुला पुलको लागि भनेर यहाँहरूले तयार गर्नुभएको कोषलाई धरान 4, 13 र 14लाई जोड्ने फलामे पुलको लागि सहयोग गरेर सम्झेर यहाँहरूले गङ्गा दिदी मार्फत हामीलाई यो 5 लाख रुपियाँ नगद पठाइदिनु भएको कुरामा अत्यन्त धेरै धन्यवाद।
पानी ल्याइदिउ।
धरान 4को तर्फबाट धराने के अरे यो धरान 4को पनि छबोटे, जुवाने, खाकन डाँडा, नहरे, दानाबारी, हर्दिया, ढाँडे, तेलेनपुरको बस्तीहरूबाट पनि सबै हिँड्ने र 13 र 14को मान्छेहरू पनि यहाँ एकदमै धेरै श्रम गरिरहेको छ।
सबै हिँड्ने बाटो हो।
धरानको 20वटा वार्डले श्रम गरिरहेको अवस्था छ। आज यो श्रममा हामीलाई खाजा खुवाउनको लागि किशोर राई पनि, ईश्वर राई पनि हिजोदेखि तयारी हुनुभएको छ। उहाँले पालो पाउनु भएको छैन, भोलि पालो पाउनुहुन्छ होला। हामी यो यस्तो ठाउँमा दोकान पनि पाउँदैनौँ, यस्तो ठाउँमा उहाँहरू आएर सहयोग गर्नु खोज्छ। गङ्गा दिदीलाई धेरै धेरै एकदमै गङ्गा दिदीलाई सलाम गर्दा चाहिँ दाताहरूलाई सलाम गरेको है मैले चाहिँ।
धन्यवाद।
ल धन्यवाद।
अनि यहाँ सुन्नु, अनि उहाँहरूले यति मात्रै होइन, अगाडि मेयर साहबहरूका मेयर बन्दा उहाँहरूले 21वटा डस्टबिन पनि उहाँहरूले दिएको रे है।
ल ल ए 21वटा।
त्यो पनि भन्दिनँ, 21वटा।
हो हो हो
यो मात्रै पहिलो होइन, यो दोस्रो भयो उहाँहरूले दिएको, दोस्रो होइन।
हजुर।
अब उहाँहरू अब चाङ्गे यो चाहिँ मेरो हो, यो चाहिँ मेरो यसो यहाँ काम गर्दा घाँटी भिजाउनुहोस्, त्यति नै मेरो चाहिँ, घाँटी भिजाउनु।
ए साथमा यहाँ पनि छ साथी, यो चाहिँ गङ्गा दिदीको तर्फबाट यहाँ पनि छ है। ल है गङ्गा दिदीको ल अत्यन्तै धेरै धन्यवाद। घाँटी होइन हाम्रो आन्द्रै भरिने भयो।
अनि अब होइन, उनीहरूले 21वटा डस्टबिन पनि पहिला मेयर साहब मेयर बन्दाखेरि होइन उहाँहरूले यो सम्मले दिएको रहेछन् होइन, यो कुरा पनि अब भन्नु पऱ्यो नि त होइन।
हजुर हो
यो दोस्रो भयो। अनि आउनु चाहिँ दार्चुलाको लागि 15 लाख, के अरे 9 लाख आएको हो होइन, 9 लाख आएको विश्व लिम्बूको हातमा।
हजुर
तर मनका अब धनी उहाँहरूले चाहिँ धरानलाई सम्झिदिनु भयो क्या, सुन्नुभयो।
हजुर
मनका धनी हाम्रो दाताहरू, यो के भन्छ चाँगे धरती आमा होइन, धरती आमा हङकङले चाहिँ अब जति उनीहरूले 9 लाखमा चाहिँ 5 लाखको चाहिँ होइन उहाँहरूले चाहिँ हामी फिर्ता लाँदैनौँ, हामीले एउटा सोचेर दान दिएको। जुनै पनि पुल हो, जुनै पनि मान्छे नै तर्ने हो नि, यहाँ पनि आवश्यक हो नि त होइन। उहाँहरू मनकारी मनका धनी होइन, यी दाताहरूलाई होइन मुरी मुरी आशीर्वाद, मुरी मुरी धन्यवाद, उनीहरूको मनोकामना पुरा होस् होइन। यो गङ्गा दिदीले होइन जहिले आशीर्वाद दिन्छु म सबैलाई, मनको कुरा पुगोस्। यो कति दुखी दुखी मान्छेहरू हिँड्ने बाटो, कति मरे होला, कति डुबे होला होइन।
हजुर
त्यो भएर अब उनीहरूको पनि यस्तो ठाउँमा दिँदाखेरि पानी, पुल, बाटो भनेको सबैभन्दा ठुलो धर्म एक नम्बरमा त्यो हो, यो दुइटा हो होइन, दुइटा हो। किनभने हामीहरू पनि मेरो बाबु बाजेले आफ्नै फलामसँग थापेको, सिरेङले मात्रै होइन, त्यो भएर त्यो कुरा थाहा छ।
हजुर
एउटा धर्म यो ठुलो, उहाँहरू एकदम मनका धनी मनकारी होइन, दाताहरूलाई मुरी मुरी आशीर्वाद, मुरी मुरी धन्यवाद, उहाँहरूको मनोकामना पुरा होस् होइन। फेरि फेरि अब अरू दाताहरूले पनि यसरी दिएको देखेर तपाईँहरूले पनि दिनुहोस् होइन, तपाईँहरूको पितृहरूको नाममा दिनुहोस् होइन, सम्झेर। हामीले दिनै पर्छ भन्ने छैन, तपाईँको इच्छा खुसीले पितृको नाममा दिनुहोस्। यो पुल अब बनिसक्ने निकै लाग्छ होइन। गङ्गा लिम्बूकोबाट त्यही हो मेरो लागि। लु धन्यवाद, मुरी मुरी आशीर्वाद।
thank you नाना। जय श्रमदान, जय माटो।
मेरो यो पठाउनेहरूलाई मुरी मुरी आशीर्वाद है। यो लु धन्यवाद।
ल धन्यवाद।
लु यहाँनिर
यहाँ उहाँलाई लु लु यहाँ राखिदिनु ल
यो पैसा लिँदा
सबैलाई समाउनु पर्छ,
मलाई
ढल्छु कि के हो म?
एकछिन है गर्नु पर्यो।
1 2 3 4 5।
1 2 3 4 5।
ल है
गङ्गा लिम्बूलाई जिम्मा दियो, गङ्गा लिम्बूले खाएको छैन है।
ल है हजुर, ल फोटो खिच्नुहोस् है। ल ल ल फोटो
ल ल उहाँहरूलाई धन्यवाद। ल ल ल
लु हजुर, ल ल है हजुर। म त हात पो काम्न थाल्यो,
हो नि,
ल म पो ढल्ने भएँ के हो?
ल
यता पो ढल्छ कि जस्तो। ल
अलि पैसा हस्, ल धन्यवाद।
हामीले सक्यौँ
ल है, जय हङकङ।
यो भिडियो यो फोटोहरू खिच्नुहुन्छ नि खिच्दा यो आफ्नो घाँस काटेर आफ्नो आवश्यकतालाई थाँती राखेर उहाँहरूले 5-5 लाख रुपियाँ पठाउनु भनेको हाम्रो लागि एउटा ठुलो कुरा हो। यो जत्रो ठुलो सहयोग धनबहादुर राईले अहिले जीवनमा पाएको पनि थिएन होइन, र यो धरान 4को यो पहाडी भेलको मान्छेले पाएको पनि थिएन। यो चाहिँ धनबहादुर राई मार्फत, गङ्गा दिदी मार्फत होइन, एउटा विश्वास गरेर यो पुल बनाउनको लागि, यो जनताको भविष्यको लागि उहाँहरूले यति ठुलो रकम पठाइदिनु, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु।
मेरो विश्वास छ उहाँ धनबहादुर।
हामीलाई धेर थोरसँग भन्दा पनि यो परेको बेला उहाँले यतिको ठुलो रकम पठाइदिनु त्यो चाहिँ एकदमै ठुलो कुरा लाग्छ। उहाँले अस्ति हङकङबाट पनि कल गर्नुभएको थियो, त्यसपछि दिदीले गर्नुभयो, अनि कल गरेर उहाँ धेरै बेरसम्म बोल्नुभयो, धेरै कुराहरू छ बाँकी भन्नुभयो उहाँले।
मैले नम्बर दिएको थिएँ।
अनि त्यसो गर्दाखेरि अब उहाँहरूसँग हामीले धन्यवाद भनेर त केही पनि हामीले गर्ने शब्द पनि छैन। उहाँहरूलाई अत्यन्तै उहाँहरूको टिम चाहिँ के अरे
उहाँहरूको टिमको नाम भन्नु।
चाँगे
चाँगे धरती आमा समूह, आमा कोष हङकङबाट रहेछ।
चाँके धरती आमा।
उहाँहरू महिलै महिला जोडिनु भएको रहेछ प्रायः गरेर। अनि योभन्दा अगाडि मेयरहरूको साम्पाङ हुँदाखेरि उहाँलाई डस्टबिन पनि दिनुभएको रहेछ, 21वटा डस्टबिन पनि वितरण गर्नुभएको छ।
21वटा।
त्यसको लागि चाहिँ अत्यन्तै धन्यवाद। यो सृजनशील कामहरूमा उहाँहरूको जहिले पनि सामूहिक हातेमालो भइराखोस् भन्ने पनि चाहन्छु। धन्यवाद। हुन्छ, धन्यवाद। ल्याउँदै ल्याइसकेपछि यो पाता लाउन ठिकै गर्छ।
हजुर
अनि अब यो चाहिँ हामीले यो खुट्टीलाई नबगाओस् भनेर यो चाहिँ सपोर्ट गरेको। अब हामी यताबाट भिसेप गर्छौँ, यताबाट पनि भिसेप गरेर ल्याउँछौँ। खोला चाहिँ यो दुईवटा ठाउँबाट चाहिँ बग्छ।
हजुर,
पुल चाहिँ 49 मिटर लामो, चौडा चाहिँ 8.5 मिटर। अनि यता पनि हामीले बाटो खोल्दैछौँ यसरी, ऊ माथि माथि जेसिबी पुग्यो, ट्र्याक हामीले ओपन जोडिसक्यौँ, अब आज जोडिन्छ।
चन्दनबाटै।
श्रमदान होइन, अब आर्थिक दानको पैसाले जेसिबी ल्याएर गर्दैछौँ हामीले। अनि अब यहाँ चाहिँ ब्याकफिलिङ गर्नु बाँकी छ, जस्तो यो हाइटमा र त्यो हाइटमा चढ्नको लागि ब्याकफिलिङ गरेर पुरेर लानुपर्ने छ, त्यो कामहरू गर्न बाँकी छ। अनि अब यो पाता लगाएपछि रेलिङहरू लाउने बाँकी छ र विशेष गरी जाली नै हो, जाली बर्खा लागेर जाली बगाउँछ कि भन्ने डर छ, त्यति नै हो।
जस्तै यो पुलमा चाहिँ के छ, गाडीहरू पनि
हामी मारुति भ्यानसम्म लाने कुदाउने भन्ने सोच हो र टेम्पू बाइक यतिसम्म चाहिँ हामी कुदाउँछौँ भन्ने छ। लाइट
कतिको अनुमान, खर्चको अनुमान गर्नुभएको छ र
हामीले 50 लाख समथिङ, 25 लाख जति जालीमा। अनि तपाईँको तर जाली लाउने को चाहिँ हामीले हिसाब गरेको छैनौँ, खरिद मात्रै गर्ने। अनि फलाम 20 लाख जतिको, जस्तै यो र पातासहित गरेर, अनि त्यसमा लेबर चार्ज, अब जस्तो वेल्डिङ गर्नेको वेल्डिङ चार्ज, अनि जेसिबी चलाउने सबै गर्दाखेरि 5-6 लाख राखेको अलिक पुग्दैन कि जस्तो लागेको छ। किनभने हामीलाई जेसिबी हामीले भनेको भन्दा अलिक धेरै प्रयोग भइरहेको अवस्था छ। त्यसो हुनाले हामीले 50 लाखको टार्गेट गरेको छौँ।
अहिलेसम्म हाल कति सङ्कलन भइसकेको छ, के छ
हाम्रो लगभग 25देखि 30को हाराहारीमा होला अहिले हाम्रो जस्तो लाग्छ, त्यसो सङ्कलन भएको होला।
सङ्कलन?
हामीले 2-3 दिन भयो सार्वजनिक गरेको छैनौँ, अब गर्छौँ भन्ने लागेको छ।
लगभग आर्थिक अवस्था त राम्रै हुने रहेछ, सुपन्न हुने रहेछ।
अहिलेसम्म काम चलाउ भइरहेको छ, काम चलाउ भइरहेछ। अब हामीलाई लाग्छ यो सम्पन्न भइन्जेल आर्थिक सहयोग गर्नुहुने व्यक्तिहरू जोडिरहनुहुन्छ भन्ने आशा लाग्छ।
कतिको सहज छ काम गर्नु, जस्तै अहिले निवर्तमान अध्यक्ष भएपछि अलिकति समस्या के आइरहेछ?
अत्यन्त चुनौती, अत्यन्त चुनौती छ। हामी यतिखेरै गरौँ यतिखेरै सकौँ पर्ने स्थिति छ, किनभने प्रकृतिसँग त हामी जुत्न सक्दैनौँ। अब बर्खा लागिसकेको अवस्था छ, त्यसो हुनाले त्यो बर्खालाई चाइनामा जस्तो के अरे अरू यो गल्फ कन्ट्री जस्तो भए पो माथि गएर चाहिँ यसो छरिदिएर पानी नपारौँ भन्ने, पानी पर्छ, पानी पऱ्यो भने त यहाँ त बिल्ली बाट हुन्छ। त्यसो हुनाले हामी एकदमै चुनौती,
अहिले लगभग 2 दिनमा वर्षा पनि निकै ठुलै भएको छ, त्यसले के क्षति भएको छैन?
त्यसले गर्दा हामी अत्यन्त क्षति चाहिँ भएको छैन अहिले। आज 2 दिनको पानीले काम गर्न सजिलो भएको छ।
त्यो सुरक्षा अप्नाएर काम गरिराख्नु भएको छ।
सुरक्षा त खास केही पनि छैन, अब बाढी आयो भने रोक्ने त हाम्रोसँग त केही पनि छैन, तर जस बाढी र वर्षा आउनुभन्दा अगाडि हाम्रो काम सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले लाग्यो।
अच्छा, के छ वडाको अवस्था चाहिँ के छ अब अहिले निवर्तमान भयो,
वडा नगर सङ्घ शून्यता छ एकदमै, मौन छन् उहाँहरू, मौन समर्थन भनौँ भने सहयोग गरेको छैन, अनि अब केही बोल्छन् कि भने बोलेको छैन, त्यसो हुनाले मौन समर्थन छ उहाँहरू छैन अहिले।
यो साथ सहयोग चाहिँ अहिलेसम्म स्थानीयको छ।
स्थानीयको वडा चाहिँ काबा वडा ज्यू चाहिँ खटिरहनु भएको छ, फिजिकली आर्थिक रूपमा केही पनि आएको छैन।
यहाँ अलिक बढी चारको कुन वडाको बेसी श्रमदाताहरू हुनुहुन्छ, के के छ?
चारको विशेष त यी छ बोटे, ज्वाने, खाको डाँडा, नहरे अनि माथिका दानाबारी हर्दियाको बढी मान्छे आएका छन् र 14तिर पनि आएका छन् र विशेष गरी 20वटा वार्डको श्रमदाताहरू प्रतिनिधिमूलक तरिकाले आइरहनु भएको छ।
र यो पुल बनिसक्दाखेरिको सहजताको बारेमा थोरै भनिदिनु न, र अहिलेको दुःख के छ?
यो बन्दाखेरि चाहिँ कृषि उत्पादित वस्तु लान सजिलो भयो, खाद्य वस्तु दैनिक उपभोग्य वस्तुहरू ल्याउन सजिलो भयो, अनि शिक्षा स्वास्थ्य पढाइको लागि पनि सजिलो भयो। अर्को कुरा चाहिँ नानीहरूको किताब बगाउने, बाइक बगाउने, तार्न आउने अभिभावकलाई चाहिँ बगाएर लाने जस्तो कुराहरू त्यस्तो छैन अहिले, नहुने सम्भावना प्रबल छ। अब हामी यहाँ 13सम्म जोड्छौँ र 14सम्म पछि बिस्तारै गर्छौँ।
यो त पुरानै समस्या हो नि त होइन, यो अहिलेको यो लगभग पुल त पुरै बजेट पनि पहिला छुटेको भन्ने कुरा छ त्यो।
पुरानो एकदम अत्यन्तै धेरै छुटेको थियो, 32 लाख छुटेको।
बसे पनि यो ठाउँतिर चाहिँ अब एकदमै दुःख देखेर पहिला यो तल झोलुङ्गे पुल बनेको छ, त्यो झोलुङ्गे पुल पनि बनाउनु पर्छ भन्ने एकदमै भित्र मनदेखि जागेर त्यो झोलुङ्गे पुलमा पनि एकदमै लागि परियो। अनि झोलुङ्गे पुलको म हाम्रो के अरे त्यसमा पनि म उपाध्यक्ष भएर काम गरेँ ओरे। हामीले त्यो झोलुङ्गे पुल कामहरू सम्पन्न गरियो मजाले। अब त्यसमा पनि अब समाजसेवा नै थियो। त्यस पछाडि अब व्यवहारले गर्दाखेरि अब समाजसेवा सँगसँगै अब तपाईँको आफ्नो व्यवहारिक त्यसमा पनि लाग्यो। अब यता हाम्रो सविता दिदी हुनुहुन्छ, उहाँको घरहरू बनाइदिएँ मैले होइन। अब उहाँले जुन सुरु गर्नुहुन्छ एकल महिलाको भवन, त्यसमा पनि मैले काम गरेँ। अब इलाका प्रशासन कार्यालयमा हिरासत भवनको इलाका के अरे प्रहरी कार्यालयमा त्यो हिरासत भवनको कामहरू पनि गरेँ। अब यसरी गर्दै जाँदाखेरि अब कामहरू गर्दै जाँदाखेरि अब यहाँ आफ्नै ठाउँमा आएर श्रमदानहरू गरेको देखेँ। अब म पनि आउँ भन्ने मन त थियो, तर आफ्नो व्यवहारले गर्दा अब आफ्नो व्यवसायले गर्दा भ्याइएन। अनि अब अस्ति एकपल्ट यसो हेरेर गएँ। त्यस पछाडि मलाई के लाग्यो भने अब तपाईँको यहाँनिर यत्रोजना खटिरहनु भएको छ, म आफू खट्नु नसके पनि यहाँ खटिरहनु भएको सबैजनालाई यसो एक दिनको लागि अब खानाहरू खाजासाजाहरू खुवाइदिउँ भन्ने एउटा मन जाग्यो। त्यही हिसाबले अब तपाईँको अरू बेला तपाईँको होटलमा गएर खर्च गर्नुभन्दा अब बरु अब यस्तोमा चाहिँ समाजसेवामा गरौँ भन्ने भयो। अब यसमा चाहिँ विशेष गरेर अब अस्ति मेरो यही वैशाखको 8 गते मेरो जन्मदिन थियो, त्यसको लागि अब मेरो छोराले खर्च पठाइदिएको थियो अस्ट्रेलियाबाट, ल बाबा तपाईँको लागि जन्मदिनको लागि है भनेर भने। अब के अरे कतैतिर गएर गर्नु, अब रमाइलो गर्नु, अब अरू इष्टमित्रलाई पनि लिएर जानु भनेर भन्थ्यो। तर अब यसो सोचेँ, अब यहाँनिर काम भइराखेको छ, अनि अब त्यो इष्टमित्रलाई अब अरू बेला पनि खुवाइराखेकै हो, अब बरु त्यो पैसाले चाहिँ अब यतातिर यो श्रमदान गर्नेलाई चाहिँ एक दिन खुवाइदिउँ, अब एक दिनको भए पनि अब केही भए पनि राहत होस्, अब मेरो पनि केही योगदान रहोस्, अब श्रम गर्न नपाए पनि अब यो हिसाबले चाहिँ गरौँ भन्ने एउटा मनमा जाग्यो, मनमा पलायो। त्यही भएर चाहिँ आजको खानाको लागि चाहिँ म स्पोन्सर गर्छु है भनेर अब अस्ति नै भनेर अब अस्ति गर्नु पऱ्यो भनेर सोचेको त्यो मेरो जुन जन्मदिनको दिन नै गरौँ भनेर योजना बनाएको, त्यो दिन चाहिँ यसो हेरेँ मान्छे अलिकति कम रहेछ। अनि अब मान्छे कम भएको बेला होइन, अब अलिक धेरै भएको दिन चाहिँ गरौँ भन्ने सोच थियो। अनि अस्ति नै मैले भनिरहेको थिएँ, अब यो जुन ग्याबिङको कामहरू सुरु हुँदाखेरि अलिकति धेरै मान्छे हुन्छ, त्यति बेला गर्नु न भनेर भन्नु थियो। अनि मैले अस्ति नै हाम्रो धनबहादुरजीसँग चाहिँ समय लिइराखेको थिएँ। अनि 3 दिन अगाडि चाहिँ ल तपाईँको सोमबारको दिन चाहिँ तपाईँको पालो पर्छ है भनेर भन्नु थियो। त्यही भएर आज चाहिँ अब मेरो पालो पऱ्यो।
पालो पर
अनि अब अरू कामहरूलाई थाँती राखेर पनि आज एक दिन चाहिँ यसो उपस्थित हौँ भनेर आइराखेको छु। अब मेरो श्रीमतीहरूले फुपूहरूले पनि सघाइरहनु भएको छ।
भनेपछि जन्मदिन आज मनाउँदै हुनुहुन्छ।
जन्मदिन 8 गते परे पनि हजुर आज जन्मदिनको चाहिँ मनाउँदैछु भनौँ न।
जन्मदिन अस्ति थियो, आज मनाउँदै।
अब आफूले आफन्तसँग मात्रै होइन, अरूसँग पनि यसो मनाउँ भन्ने हिसाबले चाहिँ म यहाँसम्म आइपुगेँ।
भनेपछि छोराले पठाउनु भएको जन्मदिनको चाहिँ खर्च पर्छ, आज श्रमदातासँग मनाउँदै हुनुहुन्छ।
हजुर हजुर, त्यही भन्ने हुन्छ। हस् हस्।